आजको तत्त्वमसीमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ संगीतकर्मी शीतल मोक्तान। दर्जनौं गीत गाइसकेकी मोक्तानले गीत रचना र संगीत समेत गर्नुभएको छ। सांगीतिक वातावरण भएको परिवारमा हुर्किएकी शीतल संगीतसँगै सूचना प्रविधि क्षेत्रको खोज अनुसन्धानमा पनि सक्रिय हुनुहुन्छ। सूचना प्रविधि क्षेत्रका आधा दर्जनभन्दा बढी अनुसन्धानमा संलग्न मोक्तान हाल नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको नायब निर्देशक पदमा कार्यरत हुनुहुन्छ। अब लागौं संगीतसँगै प्रशासनिक र अनुसन्धानको क्षेत्रमा समेत क्रियाशील मोक्तानले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
नमस्कार, म शीतल मोक्तान। आज तत्त्वमसी यो कार्यक्रममा म भानु गुरुदेवसँग केही प्रश्नहरू राख्नेछु र मेरो आफ्नो अनुभवहरू पनि सरसँग साट्नेछु। र आज मैले यो अपर्च्युनिटी पाएको छु, म एकदमै धेरै खुसी छु। I am so grateful. Thank you so much Bhanu Gurudev.
कति खुसी लाग्यो शीतल यहाँ पाएर, सँगै फेरि लामो समयपछि कुरा गर्न पाएर।
हजुर, एकदमै एकदमै सर। मलाई यो एकदमै अनकन्सियसली सर भन्न आइहाल्दो रहेछ होइन हामी।
केही छैन, केही छैन।
हजुर, म एपेक्समा जोइन गर्दाखेरि मलाई अझै याद छ त्यो पोइन्ट अफ टाइममा म के जोइन गरौँ, कुन सब्जेक्ट पढौँ जस्तो भइरहेको थियो मलाई होइन।
हजुर,
सो मैले बिएससी IT गरौँ कि बिसिआइएस गरौँ भन्ने जस्तो भइरहेको थियो होइन। बिएससी IT पुरै IT भयो, यता बिसिआइएस IT with management यता एपेक्समा रहेछ, अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि म सबै कलेजेसहरू यसो हेर्दाखेरि चाहिँ अनि एपेक्स आउँदाखेरि हजुर प्रिन्सिपल हुनुहुन्थ्यो त्यहाँ, अनि मैले हजुरसँग भेट्ने मौका पाएँ होइन। मलाई त एकदमै पहिला त यस्तो खुसी लागेको थियो, ओहो I get to meet the principal होइन। एकैचोटि अब त्यहाँ एडमिसन गर्नेको के गरौँ कसो गरौँ यसो अलिकति मलाई सोध्नु पनि मन थियो। अनि मैले हजुरलाई के सोधेँ भन्दाखेरि म बिएससी IT गरौँ कि बिसिआइएस गरौँ, म एकदमै कस्तो कन्फ्युज छु, के गर्दाखेरि बेटर होला मलाई भनेर मैले सोधेको थिएँ। अनि त्यो पोइन्ट अफ टाइममा हजुरले मलाई के भन्नुभयो भने, see, I can only tell you about my college and the subjects that I have here होइन। र अरू अरू जुन अहिले कुरा गरिरहेको छ बिएससी आइटीको, अब त्यो कलेज त्यो युनिभर्सिटीको आफ्नै केही कुराहरू होला, खासियत होला, तर मेरो कलेजमा चाहिँ यो कुराहरू छ, this is what I will be able to cater to you भनेर भन्नुभयो। अनि मलाई त्यो बेलामा कस्तो फिल भयो भन्दाखेरि त्यो एउटा बिग लर्निङ कि न त जेनरली कस्तो हुन्छ भने we tend to criticise होइन, र आफूलाई मात्रै चाहिँ एकदमै माथि गर्ने भन्ने खालको हुन्छ होइन। र त्यो एउटा पोइन्टले नै चाहिँ I thought this is the best college, I have to join here भनेर अनि म त्यहाँ जोइन गरेँ। एपेक्स जोइन गरेको मेरो कारण यति नै हो। र I love the place so much. Masters पनि मैले त्यहीँ गरेँ होइन।
हो।
त्यहाँ अझ त्यो बेलामा पनि प्रिन्सिपल हुनुहुन्थ्यो होइन। र मैले यति धेरै लर्निङ्सहरू, not just त्यो किताबको कुराहरू त छँदैछ, तर त्यो बाहेक यस्तो कुराहरू पनि मैले लर्न गर्ने मौका पाएँ। सो म एकदमै हजुरबाट त्यो पोइन्ट अफ टाइमदेखि नै एकदमै प्रभावित हो। त्यहाँबाट म लर्निङ्सहरू चाहिँ म त्यहाँबाट नै लिँदै आइरहेको छु होइन। सो यस्तो खालको थट प्रोसेस हामी सबैमा किन छैन होला? हामी why do we tend to criticize होइन, आफूलाई गर्छौँ होला, के होला हजुरको पोइन्ट अफ भ्यू?
पहिलो त्यो तिमीले मलाई सम्झायो, त्यतिखेर मलाई याद छ, त्यतिखेरै हो कि दोस्रो भेटमा हो, आमा कुन्ती मोक्तानजी पनि आउनुभएको थियो होइन, आउनुभएको थियो।
हजुर हजुर, सेकेन्डमा, हजुर सेकेन्डमा,
मलाई अहिले पनि सम्झिन्छु, किनभने त्यो शालीन अनुहार, त्यो शालीन बोली, है, त्यो एकदम छुट्टै के।
हजुर
अब म पनि अत्यन्तै खुसी छु शीतल, कि लामो समय भयो। कहिले कति सालमा जोइन गरे बिसिएस?
2004, 20 years.
ऊ भनेपछि त 20 वर्ष भयो हामीले भेटेको है, 20 वर्ष भयो।
हजुर सर,
तर त्यो रिगार्ड, यो चाहिँ यो प्रेम जहिलेसुकै उस्तै छ। अब अघि भन्दै थियो नि, यो अरूलाई आलोचना गर्ने नगर्ने के गर्ने, एउटा हामीले सामान्य नियम रहेछ कि बुझ्नुपर्ने।
हजुर
त्यो के हो भने हरेक व्यक्तिलाई निर्णय गर्ने अधिकार दिनुपर्छ। मैले मेरो कुरा थोपर्नु हुँदैन, विशेष गरी विद्यार्थीहरूलाई।
हजुर
मसँग के छ त्यो भनिदिनुपर्छ, र अरूसँग के छ उसको बारेमा मैले कुरा गर्न थालेँ भने त अरूलाई मैले आलोचना गरेँ, अरूको निन्दा गरेँ, अर्को संस्थाले के गर्छ त्यसको कुरा गरेँ भने त म त मान्छे त भइनँ भने म कसरी शिक्षक होला, कसरी कलेजको प्रिन्सिपल होला र, होइन?
हजुर।
त्यस कारणले मैले चाहिँ एकदम आधारभूत देख्छु कि हामीले आफ्नो कुरा गरौँ। कुनै विषयमा तुलना गर्नुपर्छ भने यथार्थको आधारमा फ्याक्ट बेस्ड कम्पेरिजन गरौँ, तर कहिले पनि हामीले अरूलाई निचा नदेखाउँ। यो जीवनको एकदमै महत्त्वपूर्ण अङ्ग हो। यहीँबाट मलाई लाग्छ जीवनको प्रगति प्रारम्भ हुन्छ। त्यसपछि मन एकदम हल्का हुन्छ नि।
हजुर।
अरूको बारेमा सोच्यो, अरूसँग आफूलाई तुलना गर्यो भने मैले शीतला भनौँ नभनौँ, मैले मनमा नै तुलना गरेर बसेको छु भने त मेरो निद्रा पनि बिग्रिन्छ, अनुहार उज्यालो हुँदैन, मन शान्त हुँदैन।
हजुर।
त मलाई लाग्छ आध्यात्मिकताको जग चाहिँ आफ्नो क्षमता बुझ्नु हो क्या,
हजुर।
होइन? र हामीले बार बार प्रयत्न पनि गऱ्यौँ कि आफ्नो विद्यार्थीले आफ्नो क्षमता बुझुन्, चिनुन्, आफूलाई चिनुन् र बिस्तारै बिस्तारै प्रगतिको बाटोमा जाउन्।
हजुर। हजुर।
यही अनुभव आयो जीवनमा कि के छ? त्यस पछाडि जुन छ एपेक्समा पढेर निस्किसकेपछि अहिले पछुताउनु त परेको छैन?
हजुर। हजुर। छैन, छैन सर, एकदमै छैन। जुन लर्निङ्सहरू हजुरहरूकोबाट मैले पाएँ त्यसैलाई नै चाहिँ अगाडि बढाउने प्रयास गरिरहेको छु होइन, र त्यो जस क्रम जारी छ होइन।
कति राम्रो। हजुर,
सर, मलाई हजुरसँग कुरा गर्दै गर्दाखेरि चाहिँ I'm also new mother होइन, मैले आज हजुरलाई प्रश्न गर्दाखेरि एकदमै घरि यता घरि उतातिरको चाहिँ पोइन्ट्सहरू चाहिँ हुन्छ होला, तर एकदमै त्यो हुन्छ नि उत्सुकता, यो सबै सोध्न पाए हुन्थ्यो, I such little time होइन, 45 मिनट्सभित्रमा भन्ने जस्तो चाहिँ लागेको छ।
हुन दियो, हुन दियो। हो।
So as a new mother, मेरो 3 वर्षको बच्चा छ होइन, मैले अब मेरो बच्चालाई चाहिँ के के कुराहरू कस्तो कस्तो लर्निङ्सहरू दियो भने चाहिँ he is going to be a good human being होइन, सबैभन्दा इम्पोर्टेन्ट भनेको त ह्याप्पिनेस होला, अर अब त्योसँगै अरू केही कुराहरू पनि होला। सो मैले के चाहिँ ध्यान दिनुपर्छ होला?
अब बच्चा बच्चीहरू खुसी आफैमा हुन्छन्, उनको खुसी नबिगारिदिए पुग्छ।
हजुर।
3 वर्षको बच्चालाई नि मेरो विचारमा दिने सबभन्दा ठुलो उपहार समय हो, टाइम।
हजुर।
बच्चालाई, सानो बच्चालाई जति हामी समय दिन्छौँ र आँखामा हेर्ने, बच्चा बच्चीसँग कुरा गर्दा बिहान कमसेकम पहिलो पटक बच्चा उठ्दाखेरि आँखामा हेरेर बोलाउने र उसले बच्चा बिउजिँदाखेरि आँखा खोल्दाखेरि आमालाई वा बुवालाई देखोस्। अहिले यति राम्रो यसमा रिसर्चहरू छ कि यो हुने बित्तिकै बच्चाको मानसिक स्थिति असाध्यै राम्रो हुन्छ। उसलाई के लाग्छ भने कोही छ जसले मलाई एकदमै ख्याल गर्छ भन्ने भित्रबाट हुन्छ क्या। त्यो जहिले सुकै ऊ एकदमै तृप्त खुसी हुन्छ बच्चा। अनि मैले भने दोस्रो यो समय के, हामी सबभन्दा महत्त्वपूर्ण समय कामलाई अरू कुरालाई दिन्छौँ, तर बच्चा सानो छ भने प्राइम टाइम भनिन्छ नि, त्यो प्राइम टाइम बच्चालाई दिन सिक्नुपर्छ।
हजुर। हजुर।
आमा बुवा दुवैजनाले, परिवारको मान्छेहरूले। अनि त्यो बच्चाले सानैदेखि जुन तृप्ति अनुभव गर्छ नि, उसको खुसी उसले गुमाउँदैन। तेस्रो कुरो मैले के देख्छु अब भने 3 वर्षको बच्चालाई अब बुझ्ने ठाउँमा आयो, केही कुरा बुझाउने र धेरै कुराको स्वतन्त्रता दिने। उसले आफै रोजोस्, आफै जानोस्, उसले एक्सप्लोर गरोस् विभिन्न कुराहरू। मैले संस्कार हालिदिएँ भनेर यो पनि यो नगर, यो नगर, यो नगर, यो गर भन्न थालेँ भने बच्चालाई के हुन्छ भने उसले सबै कुरो बुझ्न खोजेको छ। मैले यो नगर, यो नगर भने भने उसलाई भित्र मनमा गुम्सिएको अनुभव गर्छ, इमोसनल ब्लकेज अनुभव गर्छ र त्यो ट्राई गर्ने कोसिस गर्छ। मैले रोकेँ भने उसले पश्चाताप गर्छ कि भित्र गिल्ट फिलिङ हुन्छ, उसभित्र एउटा अपराध बोध गर्न थाल्छ। र हामीले बच्चा बच्चीलाई सानै उमेरमा अपराध बोधका साथ हुर्काउँछौँ, त्यो होइन, एकदम ठुलो घेरा बनाइदिने, अब जे गर्छ यहाँभित्र तिमी गरिराख, मुखले बोल्नु पर्दैन होइन। अनि यदि कुनै कुरा नगर भन्ने भने किन नगर्ने त्यो एकदमै स्पष्ट रूपमा त्यसको साइन्टिफिक रिजन, वैज्ञानिक कारणसहित हामीले बच्चालाई बुझाइदिने हो भने उसको विचार गर्ने तरिका एउटा वैज्ञानिकको जस्तो हुन्छ। र कुनै पनि कुरा घरको तिमीले पूजा गर, तिमीले यो गर, तिमीले यो गर होइन, तिमी ठुलोबाट आउँदाखेरि ढोग होइन, नमस्कार गर अथवा चाहिँ झुकेर ढोग के गर, त्यो सबै कुराको अर्थ हामीले बुझाइदियौँ भने अनि ऊ एउटा वैज्ञानिक बुद्धि भएको बच्चा हुन्छ। होइन भने त अलि आफूसँग जोसँग डराउनु पर्ने हो नि उसले भनेको मान्ने, अरूले भनेको पटक्कै नमान्ने, एकदमै अनुशासनहीन बच्चाको रूपमा विकास हुन्छ।
हजुर। हो,
अरू यसमा यो जुन बच्चा बच्ची हुर्काउने कुरा छ, अरू कुनै त्यस्तो तिमीलाई आफ्नो कुनै अनुभव छ जहाँ मैले यस्तो गरेँ यस्तो गरेँ ठिक हुन्थ्यो कि हुँदैन थियो भन्ने केही छ भने त्यो कुरा हामी गर्न सक्छौँ।
हजुर हजुर। गुरुदेव, मैले के फिल गरेको छु भन्दाखेरि चाहिँ म अब मेरो बाबु स्कुल जान्छ होइन, भर्खरै अब नर्सरीमा छ, अनि समहाउ अर the other पेरेन्ट्सले चाहिँ आफ्नो बच्चालाई कम्पेयर गरिरहेको के विथ अदर किड्स होइन, उसले चाँडो बोल्छ कि बोल्दैन होइन, अरूले यति बोल्न थाल्यो, उसले बोलेछ छैन होइन, ऊ त यस्तो खालको एक्टिभिटिज गर्दो रहेछ, मेरो बच्चाले गर्छ कि गर्दैन। सो यो चाहिँ अलि राम्रो हो कि होइन होइन, अब यसो अलिअलि पढ्दाखेरि त अब राम्रो त होइन भन्ने भनिन्छ, but we tend to do it somehow होइन, त्यो नजानिँदै पाराले पनि कम्पेरिजन हुँदो रहेछ। सो यसलाई चाहिँ हजुरले अलिकति।
पहिलो त यो बाबु चाहिँ 3 वर्षको छ र स्कुल जान थाल्यो भन्दा मलाई यस्तो आनन्द लागेको छ है। त्यो सानो बच्चा घरमा हुनु होइन, त्यो बच्चासँग खेल्न पाउनु त्यो त महाभाग्य हो,
हजुर हो
त्यो धेरै ठुलो भाग्य हो त्यो है। त्यो एकदमै कमले हिजो आज पाउँछन्। त्यो पनि सानो बच्चा, बच्चा हुर्किसकेपछि छुट्टै मजा हुन्छ।
हजुर।
यो होइन कि अरूको आनन्द हुँदैन, तर सानो बच्चाको आनन्द छ नि त्यो त किन घरमा भगवानै आए जस्तो हुन्छ नि। कहिल्यै पनि त्यो अटुट आनन्द, अटुट खुसियाली होइन। अब प्रश्न छ कि कम्प्यारिजन कसैसँग तुलना गर्ने कि नगर्ने? मलाई लाग्छ हामी सबैलाई थाहा छ तुलना गर्नु हुँदैन रहेछ, मैले भनेर धेरै अर्थ हुँदैन। तर मैले एउटा दुईवटा कुरा मैले के देख्छु भने नि, हामीले मार्कसिटको हिसाबले तुलना गर्छौँ नि, अङ्कको हिसाबले, अथवा त्यो चाहिँ राम्रोसँग बस्न जाने, मेरो छोरा चाहिँ जानेन होइन, त्यो उसको छोरी खेल्छ मेरो छोरी चाहिँ खेल्दिने, यो खाले यो चाहिँ अलिक खतरनाक हुन्छ। यसले गर्दा बाबुआमालाई के बनाउँछ भने नि, त्यो बुवाआमा डोमिनेटिङ हुन थाल्छन्, यो चाहिँ गर्नै पर्छ तैँले भन्ने, गरेन भने भित्रभित्रै खल्लो अनुभव गर्ने। जबकि सत्य के हो त भन्दा हामीले राम्रोसँग बुझ्नुपर्छ, कुनै पनि बच्चाले आफ्नो क्षमता र प्रतिभा लिएर आएको हुन्छ। उसले अरू जस्तो गर्यो कि गरेन होइन, शिक्षकले अराए जस्तो गर्यो कि गरेन होइन, उसले आफूभित्रको क्षमता र प्रतिभा खोज्यो कि खोजेन। त्यो फेरि रातारात हुने कुरो केही पनि होइन, 3 वर्षको बच्चाबाट केही पनि अपेक्षा गर्न सकिँदैन, तर ऊ आफै जस्तो छ कि छैन होइन। मेरो बच्चाले उसले गर्न मन लागेको कुरा मजाले गर्न पाइरहेछ कि छैन। अरू कोही बच्चा बच्चीहरू कलम समातेर चाहिँ लेख्न खोज्दा ऊ चाहिँ त बल समातेर पो दौडिरहेछ कि, फुल पो समातेर काम गरिरहेछ कि, त्यो उसको के थाहा र भोलि फुलै फुलले भरिएको संसार पो निर्माण गर्छ कि उसले। आज त काँडै काँडाले भरिएको संसार छ।
हजुर
आज हामीलाई कलमभन्दा बढी फुल चाहिएको छ होइन, आज हामीलाई राम्रो खेलाडी पनि चाहिएको छ, तिमी जस्तै धेरै राम्रो सङ्गीतमा काम गर्ने मान्छे पनि चाहिएको छ। त्यस कारणले अरूसँग तुलना गर्दा नि मेरो बच्चाको खास कुरा ऊभित्र लुकेको जुन विशेष उपहार हुन्छ नि, त्यो चाहिँ इनबोर्न ट्यालेन्ट हुन्छ नि, त्यो बर्थ गिफ्ट भन्छौँ क्या हामी, जन्मिँदाखेरि बच्चाले लिएर आएको उपहार, त्यतातिर ध्यान चाहिँ जान बिर्सिएला कि भन्ने डर हुन्छ।
हजुर।
त्यस कारणले मेरो बच्चामै बढी ध्यान के कसको तुलनामा के गर्यो के गरेन त्यो कहिल्यै हेर्नुपर्ने जरुरी छैन। महात्मा गान्धी र अल्बर्ट आइन्स्टाइन कसरी तुलना गर्नु
हो हो हो।
हो कि होइन? होइन। अब के अरे अरुणा लामा र कुन्ती मोक्तानजी कसरी तुलना गर्नु? दुइटैको आफ्नै खासियत छ होइन।
हजुर
अरुणा लामा अरुणा लामा जस्तै भएर मात्रै चम्किन सक्छ, कुन्ती मोक्तान कुन्ती मोक्तान जस्तो भएर मात्रै चम्किन सक्छ नि त।
हजुर हजुर
तिमी यस्तै भएर चम्किन सक्छौ। तिम्रो बच्चालाई चाहिँ ऊ जस्तै कसरी बन्न दिने होइन? हामीले केही भन्यौँ केही गऱ्यौँ भने पनि ऊ आफै जस्तो, जस्ट बी your self भन्ने छ नि, यसलाई हामीले जति गहिरो गर्न सक्छौँ उति नै हित हुन्छ, जति राम्रो गर्न सक्छौँ उति नै राम्रो हुन्छ।
हजुर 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 हजुर।
अनि जुन गुरुदेव हामी कुरा गर्छौँ माइन्डफुलनेस भन्ने होइन, त्यो चाहिँ बच्चाहरूमा पनि चाहिँ हामीले होइन माइन्डफुल कसरी हुने भन्ने केही होला, सो त्यसलाई चाहिँ कसरी हामीले चाहिँ डेभलप गर्न सक्छौँ होला त?
मलाई यो तिम्रो चाहिँ यो खुबी देखेर हाँसो, बोली, व्यवहार शीतलको देख्दा मलाई कति कति खुसी लाग्छ भने तिमी यति ज्ञानी, यति असल हुन कहिलेबाट सिक्यो?
हजुर, हजुरबाटै सिकेको छु सर, म सिक्ने क्रम जारी छ।
त आमा बुवाबाटै सिकेको पक्का पनि हो, किनभने आमा बुवा पनि त्यस्तै शालीन हुनुहुन्छ र समाजमा छुट्टै प्रकारको योगदान गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन।
Thank you.
अब यो सानो गुण होइन क्या, यो छ नि, यो एकदमै महत्त्वपूर्ण हो। यो सानो गुण होइन र यो गुणले मलाई चाहिँ एउटै डर लाग्छ शीतल जस्तो मान्छेलाई हेर्दा धेरै बढी असल भएर बिग्रिन्छ कि भन्ने मात्रै मलाई डर लाग्छ।
हजुर
त्यसको पनि एउटा सिमाना हुन्छ नि, किनभने धेरै कुरा जीवनमा जान्नु छ, बुझ्नु छ।
हजुर
धेरै नै बढी ज्ञानी भयो भने फेरि त्यो कुरा जान्न बुझ्नतिर हाम्रो मनै जाँदैन क्या, एउटै मात्रै हामी बाटोमा हिँड्छौँ।
हजुर हजुर
कहिलेकाहीँ अलिक बढी वरपर गर्ने मान्छेको चाहिँ उसको जीवनमा फाइदा के हुन्छ भने उसले धेरै कुराको अनुभव गर्न पाइहाल्छ क्या।
हजुर
ठिक छ, अब यो उसमा फर्क्यौँ ल, के प्रश्न सोधेको थियो अरे अघि चाहिँ माइन्डफुलनेसको होइन।
माइन्डफुलनेस। हजुर
अब बच्चा बच्चीको तहमा, 3 वर्षको बच्चाको तहमा ध्यान के हो त? होइन, ध्यान के हो? माइन्डफुलनेस चाहिँ मेडिटेसनको पहिलो चरण हो।
हजुर
माइन्डफुलनेसबाट मेडिटेसनमा पुग्नुपर्छ। माइन्डफुलनेस भनेको सजगता हो। सजग हुँदै हुँदै ध्यानसम्म पुग्ने। यो उमेरको बच्चाका लागि ध्यान चाहिँ के हो त भन्दा, जुन प्रकृति छ नि वरिपरिको, त्यो प्रकृतिसँग एकदम मजाले खेल्न सिक्नु, यो ध्यान दिनु। आँखाले देख्ने संसारमा मजाले डुब्न दिनु
हजुर
है। त्यो बाहिर देखिने कुरा आँखाको माध्यमबाट हामी यत्रो विराट संसारसँग जोडिएका छौँ नि, त्यो जति मजाले ऊ जोडिन सक्छ त्यति ऊ बिस्तारै भित्र त्यो चेतना राम्रो भएको ध्यानी व्यक्ति हुन्छ।
हजुर
ऊ भित्र इमोसन्सहरू, ऊ भित्रका संवेगहरू गुम्सिन्नन्।
हजुर
कानले सुन्ने कुरा मजाले उसले खोज्न पाओस्, एक्सप्लोर गर्न पाओस् होइन।
हजुर
हातले छुने कुरा, जिब्रोको स्वाद, अब नाकको गन्ध होइन।
हजुर
जस्तो चाहिँ नेपालमा एउटा कुराको मैले कमी देख्छु, त्यो के हो भने बच्चा बच्चीहरू पानीसँग कम खेल्न पाउँछन्।
हजुर
जाडो महिना त छोडिदिउँ, गर्मी महिनामा पानीसँग खेल्नु एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने यिनै 5वटा इन्द्रियको माध्यमबाट, सेन्स अर्गन्सको माध्यमबाट हामी विकसित हुने हो।
हजुर
त्यो पानीको गहिराइमा गयो भने नि, पानीको गहिराइले ध्यानको गहिराइमा पुर्याइदिन्छ। आँखाले देख्ने कुराको गहिराइमा गयो भने ध्यानको गहिराइमा पुग्छ। तर त्यो ध्यानको गहिराइमा मेरो बच्चा पुगोस् भन्ने अपेक्षा त हुँदैन, ऊ त सानो बच्चा छ अहिले। त्यस कारण यी 5वटा इन्द्रियहरूको कुरालाई मजाले खेल्न दिने, घुम्न दिने उसलाई।
हजुर
र यी कुराहरू चाहिँ बडो एकदमै संवेदनशील भएर यससँग सम्पर्क गरोस्। जस्तो फुल देख्दाखेरि पटाकपुटुक भाँच्ने त छँदैछ होइन, तर अलिकति फुलको रङ होइन, फुललाई छोस् उसले, फुललाई उसले अनुभव गरोस्, फुलसँग खेल्न सिकोस् होइन।
हजुर हजुर हजुर
यसरी 5वटा इन्द्रियका कुराहरूसँग उसले राम्रोसँग सम्बन्ध बनाउन सिक्यो भने ऊ भित्रबाट एकदमै गहिरो संवेदनशील हुन थाल्छ। सबैलाई माया गर्ने
हजुर
र सबैको कुरा बुझ्ने खाले बच्चा हुन्छ। त्यस कारणले अहिले 3 वर्षको उमेरमा हामी उसको सेन्स अर्गन्सतिर बढी ध्यान दियौँ, उसको इन्द्रियहरूतिर, इन्द्रियको क्षमतातिर बढी ध्यान दियौँ। बिस्तारै बिस्तारै ध्यानको कुरा आइहाल्छ।
हजुर
जबरजस्ती समातेर बसाएर ध्यान गराउनु पर्ने जरुरी केही पनि छैन।
हजुर thank you Gurudev. अब मलाई अलिकति टपिक चेन्ज गर्नु मन लागेको छ गुरुदेव। जुन भनौँ न going through with the pregnancy कतिवटा कुराहरू चाहिँ अब सिकिँदै पनि गयो होइन, कतिवटा कुराहरू पढ्ने मौका पनि पाएँ। अनि यो जुन आफ्टर प्रेग्नेन्सी यो पोस्टपार्टम डिप्रेसनको कुराहरू पनि एकदमै आउँदो रहेछ। सो यसको विषयमा चाहिँ गुरुदेवले अलिकति प्रकाश पारिदिनु भयो भने how to not get into it होइन, त्यसमा चाहिँ।
हो, अब पहिलो प्रेग्नेन्सीको कुरा गरौँ ल, गर्भवती अवस्थाको। म त पुरुष हुँ, होइन, पुरुषको आफ्नो जीवन छ, महिलासँग तुलना गर्नु त हुँदैन।
हजुर। हजुर।
तर त्यो गर्भ बोक्ने जुन चाहिँ आनन्द छ नि, एउटा प्राणी, एउटा जीव पेटमा हुर्क्याउने जुन आनन्द छ नि, त्यो कुनै पनि पुरुषले लिन पाउँदैन। त्यस कारणले महिलाहरू त त्यो यस मामलामा त हजारौँ गुणा बढी भाग्यमानी,
हजुर। हजुर।
हजारौँ गुणा बढी भाग्यमानी है। त्यस कारणले प्रेग्नेन्सी जुन छ नि, त्यो चाहिँ आफ्नो भाग्यको प्रशंसाबाट प्रारम्भ हुन्छ कि मेरो शरीरमा एउटा नयाँ प्राण आएको छ, एउटा नयाँ जीवन, न्यू लाइफ।
हजुर।
थाहा छैन त्यो भोलि कस्तो सूर्य जस्तो चम्किलो हुनसक्छ, हुन्छन् हरेक बच्चा त्यस्तै हुन्छ। त्यो यो मेरो बच्चामा साक्षात् भगवान आएको छ, मेरो पेटमा, मेरो गर्भमा भगवान आएको छ भन्ने त्यो भाव गरिदिने बित्तिकै नि त्यो बच्चामा सूक्ष्म संवेदना पुग्न थाल्छ। मैले यो मेरो बच्चा चाहिँ नआइदिए भए हुन्थ्यो, यो चाहिँ कस्तो बेलामा आयो, अथवा चाहिँ मलाई अहिले चाहिँ मलाई यो यसको आवश्यकता थिएन, अथवा चाहिँ मसँग पहिले बच्चा बच्चीहरू थिए, अथवा चाहिँ मैले यसलाई ख्याल गर्न सक्दिनँ कि के गर्न सक्दिनँ कि भन्ने नकारात्मक जुन छ नि त्यो भाव आमामा कुनै पनि आयो भने बच्चाले तत्काल बुझ्छ।
Negative thoughts.
अहिले त कस्तो राम्रो राम्रो रिसर्चहरू छ अटिजममा, आमा बुवाले यो बच्चालाई चाहिँ जसरी हुर्काउनु पर्ने पेटमै त्यसरी हुर्काउन सकेन, ध्यान दिएन भने अटिजमको सम्भावना एकदमै बढी हुन्छ।
हजुर।
अब प्रेग्नेन्सीमा अलिकति हेरेर हामीले पनि यस विषयमा धेरै कुरा गरेका छौँ। जस्तो योगाभ्यास एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने मेरो शरीर चलायमान हुने मात्रै होइन, व्यायामले शरीरमा सही प्रकारका हर्मोनहरू जन्मिन्छन्, रसायनहरू जन्मिन्छन्।
हजुर।
जुन रसायन भएन भने बच्चाको विकासमा मद्दत पुग्दैन। त्यसकारणले उपयुक्त प्रकारको योगाभ्यास एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर।
अर्को के हो भने योगाभ्याससँगै यो उमेर चाहिँ नि, यो गर्भवती यो जुन अवस्था छ, गर्भावस्था, त्यतिखेर राम्रो कुरा सुन्ने, राम्रो कुरा पढ्ने, सकेसम्म धर्मशास्त्र पढ्ने, हैन, राम्रो कुरा सुन्ने, देवी देवताहरू भगवानको विषयमा कुरा सुन्ने बेला हो त्यो।
हजुर। हजुर।
किनभने मैले जे सुन्छु त्यसले मलाई राम्रो कुरा सुन्यो भने म खुसी हुन्छु नि, त्यो खुसी पनि आध्यात्मिक खुसी छुट्टै प्रकारको हुन्छ।
हजुर। हजुर।
जब व्यक्ति आध्यात्मिक रूपमा खुसी हुन्छ त्यो व्यक्तिभित्र आनन्दमाइट नाम गरेको हर्मोन जन्मिन्छ, रसायन जन्मिन्छ र त्यो बच्चालाई यति लाभ हुन्छ।
हजुर।
अहिले यति राम्रो राम्रो रिसर्च छ, मलाई याद आउँछ डाक्टर ब्रुस लिप्टनको रिसर्चहरू, उहाँले कसरी बच्चा हुर्किन्छ, के गर्यो भने कस्तो हुन्छ भन्ने खाले कुराहरू एकदम राम्रो छ। हाम्रो पुरानो शास्त्रमा हेर्ने भने ऋषि अष्टावक्र या महर्षि शुकदेवजीको गर्भावस्था कस्तो रह्यो, कस्तो कुरा उहाँले गर्भमा पाउनुभयो, जन्मेपछि उहाँहरूले के गर्नुभयो, ती कुराहरू दसौँ हजार वर्ष पुरानो अनुभवको आधारमा डकुमेन्टेड छन् आज पनि। त्यस कारणले प्रेग्नेन्सी यो एकदमै राम्रो समयको लागि हो।
हजुर।
अब यतिखेर धेरै तनाव लिने बेला होइन यो, है।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा, यो चाहिँ मैले सबभन्दा महत्त्वपूर्ण भन्छु, शरीरमा चाहिने सबै रसायनहरू नि, जति पनि हर्मोनहरू छन् ती सबै हर्मोन ध्यानले जन्मिन्छन्, मेडिटेसनले।
हजुर।
त्यस कारणले प्रेग्नेन्सीमा give yourself the gift of meditation. तपाईँले आफैलाई ध्यानको उपहार दिनुहोस्, तपाईँको बच्चा भगवान बुद्ध जस्तो बन्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यो बच्चाले त्यो सूक्ष्म तरङ्ग अनुभव गर्छ।
हजुर।
आमा रिसाएको पनि थाहा पाउँछ, बुवा रिसाएको पनि थाहा पाउँछ, बोलेको पनि सबै थाहा पाउँछ। बच्चालाई केही थाहा छैन भने नसोच्नु, उसलाई ऊ लुकेर बसेको कुनै ठुलो मान्छे हो भन्ने बुझे हुन्छ।
हजुर।
अझ हामी त बच्चा बच्ची जन्मिसकेपछि पनि सानो बच्चा बच्चीले थाहा पाउँदैन होला, मेरो बोली बुझ्दैन होला भनेर जे पनि भन्छौँ, जे पनि गर्छौँ। होइन, मेरो बोली त बाहिरी कुरा हो, मेरो मनले जे विचार गर्छ नि त्यो विचार बोलीको रूपमा जाने हो। त्यो विचारको तरङ्ग चाहिँ अर्कोले थाहा पाइहाल्छ। सानो बच्चा बच्ची, विशेष गरी 3 वर्षभन्दा मुनिको बच्चा बच्चीले विचारको तरङ्ग थाहा पाउने हो, बोली धेरै बुझ्दैन। बोली सामाजिक हो, विचार आध्यात्मिक हो, होइन?
त्यो speech is social, you want to connect to the society.
हजुर
समाजसँग जोडिनलाई हामी बोल्छौँ, तर विचार त समाजसँग जोडिनै पर्दैन नि त, एक्लै भए पनि त विचार त आउँछ नि त। त्यो विचार चाहिँ डिभाइन हो कि दिव्य हो, ठिक छ।
हजुर
अब यो दोस्रो कुरा आयो यो पोस्टपार्टम डिप्रेसनको, होइन?
हो
यो अघि मैले भनेकै कुरासँग सम्बन्धित हुन्छ है।
हजुर
यो यस्तो संवेदनशील अवस्था हो आमाको लागि गर्भावस्था। परिवारको मान्छेले बुझेन भने धेरै गाह्रो हुन्छ, किनभने मुड स्विङ्स हुन्छन्, होइन?
हजुर
कतिपटक चाहिँ मुड तलमाथि भइरहन्छ, शरीरमा चाहिँ सुगर लेभल कति तलमाथि हुन्छ, ब्लड प्रेसरको लेभल तलमाथि हुन्छ, थाइरोइडको लेभल तलमाथि हुन्छ, हो कि होइन?
हजुर हजुर हो हजुर
त्यो यति धेरै उतार चढाव हुन्छ नि। अब यहाँ परिवारको धेरै ठुलो भूमिका हुन्छ। मैले चाहिँ के देख्छु भने पत्नीलाई त माया गर्नुपर्छ, तर गर्भावस्थामा भएको बेलामा सबभन्दा बढी माया, त्यो माया पनि केयरिङ भन्छौँ नि हामी, सँगै बसेर कसरी मैले सजिलो बनाउन सक्छु त्यतातिर ध्यान दिनुपर्छ।
हजुर
किनभने त्यतिखेर ती महिलालाई जो आमा बन्दैछिन् सबभन्दा बढी प्रेम चाहिएको हुन्छ, किन त्यो प्रेम उसले बच्चालाई पनि दिन सक्छ। त्यो पुगेन भने पोस्टपार्टम डिप्रेसनतिर जान सक्ने सम्भावना हुन्छ, एकदमै सम्भावना हुन्छ।
हजुर
अब यो डिप्रेसनबाट दुईटा कुराले बचाउन सकिन्छ। पहिलो, श्वासलाई लामो गहिरो बनाउन सिक्नुपर्छ। हाम्रो जुन ब्रेथ छ नि, श्वास, यो नै जीवन हो है।
हजुर हजुर
र श्वासलाई ठिकसँग सञ्चालन गर्न सिक्यो भने मानसिक तनाव, चिन्ता, अशान्ति, डिप्रेसनबाट पुरै मनुष्यता बच्न सक्छ। श्वासको बारेमा हामी चर्चा नै गर्दैनौँ। जस्तो खुसी भएको बेलामा आफ्नो मान्छेसँग छ, प्रेमको घडीमा छ भने श्वास कस्तो हुन्छ?
हजुर
एकदमै लामो हुन्छ। एक मिनटमा 7 देखि 11 पटक श्वास हुन्छ प्रेमको घडीमा। तर यदि खुसी छैन व्यक्ति, श्वास लामो गहिरो गरेको छैन भने त्यो श्वास कस्तो हुन्छ भने एक मिनटमा 21 देखि 25, कहिलेकाहीँ 25 देखि 30 पटक पनि श्वास हुन्छ। अब यति लामो जुन फरक छ त्यो गर्भवती अवस्थाबाट बाहिर निस्किने बित्तिकै मेरो श्वास लामो गहिरो छ कि छैन हेर्न थाल्नुपर्छ।
हजुर
राम्रोसँग खानु, हल्का व्यायाम सुरु गर्नु, डाक्टरसँग कन्सल्ट गरेर, होइन, त्यो त महत्त्वपूर्ण छ।
हजुर
तर लङ एन्ड डिप ब्रेथ त्योभन्दा बढी महत्त्वपूर्ण छ र ध्यानको भूमिका कहिल्यै पनि हामीले इन्कार गर्न सकिँदैन।
हजुर
सामान्यतया यो सुत्केरी भएको 2 महिनापछि नमस्कार प्राणायाम गर्न सकिन्छ। जीवन विज्ञानले जुन प्राणायाम सिकाउँछ, त्यसो त हामी दर्जनौँ प्राणायामहरू सिकाउँछौँ, त्यसमध्ये नमस्कार प्राणायाम चाहिँ त्यो चाहिँ प्राणायामहरूको राजा हो अथवा प्राणायामहरूकै रानी हो, सबभन्दा महत्त्वपूर्ण हो त्यो।
हजुर हजुर
त्यो प्राणायाम चाहिँ गर्न थाल्यो भने त्यसले के गर्छ भने मनमा भएको नकारात्मक कुरा फालिदिन्छ र मनभित्र भएको स्वाभाविक क्षमतालाई बाहिर ल्याउँछ।
हजुर
त्यस कारणले यो जुन सुत्केरी पछिको यो समय चाहिँ एकदम आध्यात्मिक बन्ने समय हो क्या।
हजुर
2 वर्ष, 3 वर्ष, 4 वर्ष, कहिलेकाहीँ 5 वर्षसम्म टिक्छ पोस्टपार्टम डिप्रेसन चाहिँ।
हजुर
यो समय एकदम ध्यान दिनुपर्ने समय हो।
हजुर हजुर। गुरुदेव, अब फेरि अलिकति मलाई अर्कोतिर जानु मन लागेको छ है, अर्कोतिर चाहिँ टपिक जुन हामी भन्छौँ नि एन्टरटेनमेन्ट इन्डस्ट्रीमा हामीले यसो हेर्दाखेरि चाहिँ अब कतिवटा केसेसमा चाहिँ डिभोर्सको केसेसहरू पनि आइरहेछ होइन, अलिकति अब खुसी कम्ती हो कि भन्ने खालको जस्तो खालको हामीले इन्टरभ्यूहरूमा पनि सुन्छौँ होइन।
अवश्य पनि
सो यस्तो कुराहरूबाट चाहिँ होइन आफू टाढा रहन कसरी सक्छौँ होला त, के गर्नुपर्छ होला एज अ होल एन्टरटेनमेन्ट इन्डस्ट्रीले चाहिँ?
यो मनोरञ्जन उद्योग जुन छ, एन्टरटेनमेन्ट इन्डस्ट्री, यसले राम्रो गरेको छ, तर राम्रो गर्ने क्रममा यसभित्रका पात्रहरूले नराम्रो गरिरहेका छन्।
हजुर
यहाँ डिप्रेसन रेट हाई छ। मैले अमेरिकाको पढ्दै थिएँ, पुरै अमेरिकाभरि डिप्रेसन रेट सबभन्दा बढी सेलिब्रेटीहरू माझमा छ।
हजुर हजुर।
सुसाइड रेट पनि एकदमै धेरै छ।
हो।
किनभने कति मान्छेहरू रातारात चर्चित भइदिन्छन्, अनि उता चर्चित हुँदाखेरि मान्छेले उसलाई भगवान् जस्तो हेर्न खोज्छन्, तर ऊ त पुरानै मान्छे हो नि त, होइन?
हजुर।
उसको घर उयो, परिवार उयो, आमा बुवा, पति पत्नी, छोरा छोरी, साथीभाइ सबै उही हुन् नि। बाहिरमा प्रख्यात हुँदैमा, बाहिर पपुलर वा भाइरल हुँदैमा म भित्र त केही पनि परिवर्तन हुँदैन नि त, हो कि होइन?
हजुर, हजुर, हो।
त्यस कारणले आफूलाई सम्हाल्न सिक्नु यो एन्टरटेनमेन्ट इन्डस्ट्रीको सबभन्दा ठुलो भविष्यको सिकाइ हुनुपर्छ।
हजुर।
कसरी आफूलाई सम्हाल्ने? तपाईँले सोसल मिडिया त सम्हाल्नुहुन्छ, हो कि होइन?
हजुर।
तर मनको मिडियालाई कसले सम्हाल्छ? Who is going to take care of the media of your mind? अनि म एकदमै प्रख्यात हुन थालेँ, पपुलर हुन थालेँ, सबैले मलाई मन पराउन थाले भनेर 17-18 घन्टा काम गर्ने, दिनमा बाहिर जाने, पार्टिङ गर्ने, अनि शरीरको व्यायाम चाहिँ चाहिँदैन शरीरलाई।
हजुर।
तपाईँको शरीर त प्रकृतिले दिएको कुरा, प्रकृतिलाई तपाईँ पपुलर हुनुहोस् नहुनुहोस् केही मतलब छैन। तपाईँको पेटलाई के मतलब हुन्छ? तपाईँ चाहिँ यदि प्रख्यात हो भने, तपाईँ सेलिब्रेटी हो भने नखाए पनि हुन्छ त? हुँदैन नि त, हो कि होइन?
होइन नि, हो। हजुर।
त यो हामीले म व्यक्ति हुँ भन्ने कुरा बिर्सिनु हुँदैन। र मेरो पपुलारिटी होला, मेरो सफलता असफलता यी बाहिरी कुरा हो नै, भित्र चाहिँ म मान्छे हुँ, म एउटा मानिस हुँ र मसँग शरीर छ, मसँग मन छ, मसँग मेरो परिवार छ भन्ने कहिल्यै पनि बिर्सिनुहुन्न।
हजुर।
त्यसपछि के हुन्छ भने म एकदमै पपुलारिटीको स्केलमा माथि जाँदाखेरि म मात्तिने र स्वाट्ट तल झर्दाखेरि म आत्तिने हुन्न।
हजुर।
होइन भने त यो अझ मैले बलिउडको रिसर्च हेरेको थिएँ एउटा, कोही त्यस्तो छैन रहेछ कलाकार जो डिप्रेसनमा नगएको होस्। किनभने दुई चारवटा मुभीहरू सुपरहिट भए, भयानक चले, त्यसपछि दुई चारवटा चलेनन् भने म त गएँ सिद्धिएँ भन्ने थालिहाल्छ मान्छेले।
हजुर। हजुर।
ऊ म आफू जस्तो छैन क्या मान्छे।
हजुर।
त्यस कारणले सबभन्दा बढी मैले देख्छु कि यो एन्टरटेनमेन्ट इन्डस्ट्रीका मान्छेहरूले हामीलाई हँसाउँछन्, खुसी बनाउँछन्, हो कि होइन? यिनलाई चाहिँ हँसाउने र खुसी बनाउने कसले
हजुर, हजुर। हो।
हो कि होइन?
हजुर।
यहाँ चाहिँ मैले जीवन विज्ञानको धेरै ठुलो भूमिका देख्छु। हामी निरन्तर त्यही भएर हिजो आज कलाकारहरूसँग असाध्यै धेरै संवाद गरिरहेछौँ यसरी, ताकि कलाकारहरूको माझमा यो कुरा पुगोस्।
हजुर। हजुर।
र हामीले कलाकारहरूका लागि जुन कलाकारहरूसँग कस्तो छ भने समय कम छ, होइन?
हजुर।
र यो कम समयमा पनि अलिकति बढी सिक्न मिल्ने केही कुरा हामीले गर्नुपर्छ। त्यस कारण हामीले छोटा छोटा ध्यानका विधिहरू पनि ल्यायौँ। स्वजागरण भन्ने ध्यान विधि छ, सेल्फ अवेकनिङ, त्यो मात्र 15 मिनटको हो। त्यो 15 मिनटको गरेर दिनमा गरेर मैले काममा निस्केँ भने पनि मेरो मुड, मेरो मन एकदमै फरक हुन्छ शीतल।
हजुर।
अनि अब यी हामीले देशका कलाकारहरूलाई जोडौँ, किनभने कला बिनाको देश हुँदैन।
हो। हजुर।
कलाकारिता त यो त सबभन्दा ठुलो कुरा हो कुनै पनि राष्ट्रको विकासमा, कुनै पनि व्यक्तिको विकासमा पनि सङ्गीतको, कलाको, साहित्यको कति महत्त्व हुन्छ।
हजुर।
त्यस कारणले हामीले यो देखेर देशमा एउटा आध्यात्मिक तरङ्ग आओस् के, एउटा स्पिरिचुअल वेभ आओस् भनेर हामीले अघिल्लो वर्ष लुम्बिनीमा 6000 मान्छेसँग विराट चक्र विज्ञान गऱ्यौँ, 7 दिनको। थाहा पायो होला होइन, सुनेको थियो नि होइन?
हजुर, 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 हजुर सर।
योपटक हामी पोखरामा गर्दैछौँ, गण्डकीको पोखरामा 8000 मान्छेसँग।
ओह, वन्डरफुल। ओह, ग्रेट।
यो चाहिँ किन 8000 मैले भनेको भने नि, धेरैजना एकै ठाउँमा हामी भयौँ भने त्यो सामाजिक भावना हुन्छ नि, त्यो प्रेमको भावना एकदमै अद्भुत हुन्छ, एनर्जी त्यस्तै हुन्छ।
हजुर।
र यो कला क्षेत्रका मित्रहरू जसले सबैलाई हँसाउनुहुन्छ, खुसी बनाउनुहुन्छ, देशलाई यति ठुलो योगदान दिनुभएको छ। मान्छे चाहिँ केही पनि भयो भने पहिले गीत गाउन खोज्छ होइन, कि दुःखको गीत आउँछ कि खुसीको गीत आउँछ नि, जसरी पनि हामी कलाकारहरू नै सम्झिन्छौँ नि त।
हजुर। हजुर।
ती कलाकारहरूलाई पनि हामीले धेरै कलाकारहरूलाई, सयौँ कलाकारहरू, देशका सबै कलाकारहरूलाई हामीले जोड्ने थलो बन्न सक्छ कि भनेर हामी गण्डकीमा विराट चक्र विज्ञान गर्दैछौँ पोखरामा।
हजुर।
त्यो अब हाम्रा कलाकारहरूले ध्यान गर्नुभयो भने नि, मेडिटेसन गर्यो भने भित्रको क्षमता बाहिर आउँछ।
हजुर।
अझ शीतलभित्र कति क्षमता छ, जस्तो यो माघको 2 गतेबाट ऐश्वर्य विज्ञान कार्यक्रम छ, यो ऐश्वर्य विज्ञान कार्यक्रममा भाग लिने हो भने त्यो शीतलको एउटा नयाँ रूप बाहिर आउँछ।
हजुर
त्यो गहिराई छ नि, कहिलेकाहीँ हामी आफ्नो गहिराई नै खोज्दैनौँ क्या।
हजुर
कलाकारहरूले पनि त आफ्नो गहिराई खोज्नुपर्छ, लेखकहरूले आफ्नो गहिराई खोज्नुपर्छ, चिन्तकहरूले गहिराई खोज्नुपर्छ, हो कि होइन?
हो हो
खेलाडीहरूले मभित्र के छ खोज्नुपर्छ। त्यो खोज्ने चाहिँ कहिले बाहिर दिएको दिएकै छ, आफूभित्रबाट चाहिँ भरेकै छैन, रिचार्जै गरेको छैन।
हजुर
त्यस कारणले यो तनाव, चिन्ता, अशान्ति जुन आत्महत्याको बढ्दो दर छ कलाकारहरूको माझमा, नेपालमा पनि हामीले देखिरहेछौँ कलाकारहरूको अल्पायुमै मृत्यु भइरहेछ, खानपिन ठिक छैन, हो कि होइन?
हो हजुर हो हो हो।
यस्ता धेरै घटनाहरू घटिरहेछन्। त्यस कारणले एकदम बेलामै सजग हुनु जरुरी छ। शीतलले आफ्ना साथीहरू र पियर ग्रुपहरू होलान्, अरू कलाकार मित्रहरू, उनीहरूलाई एकदमै अध्यात्ममा जोड्नु मैले जरुरी देखेको छु।
Thank you गुरुजी। मलाई फेरि अब अर्कोतिर अलिकति सिफ्ट हुनु मन लागेको छ होइन। हामी अलिकति भनौँ न बच्चाहरूको कुरा गऱ्यौँ, अलिकति मदर्सको कुरा गऱ्यौँ, अलिकति इन्टरटेनमेन्ट इन्डस्ट्रीको कुरा गऱ्यौँ। म चाहिँ स्टाफ कलेज जावलाखेलसँग पनि जोडिएको छु। त्यहाँ चाहिँ I get to work with bureaucrats of Nepal होइन। र उहाँहरूमा चाहिँ जुन भनौँ न इनोभेटिभ थट्स त आउनु पऱ्यो नि त होइन। हामीले हाम्रो नेपाललाई चाहिँ कतातिर लाने भन्ने कुराहरू सोच्दाखेरि जति हामी इनोभेटिभ हुन सक्यौँ होइन, भएको रिसोर्सेसमा जति खेल्न सक्यौँ त्यति राम्रो हुने हो। सो उहाँहरूले चाहिँ how can they get those sort of thoughts होइन, त्यो कसरी चाहिँ गर्न सकिन्छ होला? र जुन अघि हजुरले भन्नुभयो ऐश्वर्य विज्ञान जस्तो होइन, जुन यहाँ प्रोग्राम छ जीवन विज्ञानको, कलाकारहरूलाई चाहिँ एकदमै त्यसले पनि चाहिँ धेरै हेल्पफुल हुनसक्छ भने जस्तो उहाँहरूको लागि पनि त्यस्तो केही छ कि?
धेरै छ, तर म एउटा कुरा, एउटा प्रतिप्रश्न गरौँ ल, क्रस क्वेसन।
हजुर हजुर हजुर
सम्भवतः मैले गलत याद गरिनँ भने तिमीले स्टाफ कलेज जोइन गरेको 15 वर्ष भयो,
अलमोस्ट हजुर 12 इयर्स रनिङ। हजुर हजुर
त्यो 12 वर्ष भयो होइन? 12 वर्षको यो उसमा चाहिँ के अनुभव गर्यो, के नयाँ अनुभव गर्यो कि कस्तो रह्यो आफ्नो जीवन चाहिँ अलिकति सुनाउ न, त्यसपछि म कुरा गरौँ।
हजुर। स्टाफ कलेजमा चाहिँ एनरोल हुँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ ओहो, मैले पनि केही न केही सानो एउटा इनपुट चाहिँ दिन सक्ने रहेछु है टु the country. किनभने कति कुराहरू हामीले लिइरहेछौँ होइन, हामीले चाहिँ के दियौँ त होइन, कलाकारिताको क्षेत्रबाट मैले अलिकति केही गरेँ होला होइन भने अब यो चाहिँ अब क्लोजली वर्किङ विथ ब्युरोक्राट्स, कुनै नयाँ कुराहरू चाहिँ हाम्रो सिस्टममा सानो एउटा इन्स्टिगेट मात्र गर्न सक्यो भने उहाँहरूले चाहिँ त्यसरी लानुहुन्छ कि भन्ने जुन एउटा त्यो फिलिङ, त्यो प्राउड फिलिङ भनौँ न, त्यो चाहिँ मलाई चाहिँ लाग्छ। र नयाँ कुराहरू कसरी ल्याउने त भनेर भनिसकेपछि चाहिँ सरहरूसँगैको लर्निङ्सबाट मैले चाहिँ के बुझाएको छु भने एभिडेन्स बेस्ड हुनुपर्छ हाम्रो कुराहरू चाहिँ होइन। एभिडेन्समा बेस भएर चाहिँ हामीले कुनै पनि कुराहरू उहाँहरूलाई दिन सक्यौँ भने चाहिँ अनि बल्ल ए यस्तो इक्जाम्पल्स रहेछ, so maybe we can go with such examples in our country as well भन्ने कुराहरू हुनसक्छ भन्ने कुराहरू। सो एकदमै पढ्नु पनि पर्छ र सिक्नु पनि पर्छ। यो सिकाइकै क्रमलाई अगाडि लाँदै उहाँहरूलाई चाहिँ केही दिन सक्यो भने बेटर हुन्छ भन्ने एउटा त्यो फिलिङ चाहिँ आएको छ। र सँगसँगै मलाई चाहिँ के फिल छ भन्दाखेरि हाम्रो स्टाफ कलेजमा पनि हामी गुरुजी हजुरलाई पनि हामीले इन्भाइट गरेका थियौँ, एक दुईचोटि चाहिँ हजुरको टाइम मिलाएर हजुर आइदिनु पनि भएको थियो, which was very fruitful for every one of us होइन। अहिले अब हजुरको एकदमै समय नमिलेर चाहिँ अलिकति चाहिँ हाम्रो छुटेको छ। बट इभन ब्याक then त्यस्तो सेसन्समा चाहिँ उहाँहरूले चाहिँ how to know one self, पहिला त आफूले आफूलाई बुझ्नु पऱ्यो अनि बल्ल हामीले अरूलाई बुझ्न सक्छौँ, अनि बल्ल हामीले कन्ट्रीलाई चाहिँ एउटा भनौँ न एउटा स्टेट जुन हामीले सोचेको छौँ त्यतिसम्म पुर्याउन सक्छौँ भन्ने जुन छ होइन, त्यो फिलिङ चाहिँ आइरहन्छ। So what could be the road path or path to get there होइन?
हो, पहिलो कुरा त मलाई खुसी के लाग्छ भने नि, यो स्टाफ कलेज यो शैक्षिक प्रतिष्ठान हो। शैक्षिक प्रतिष्ठान भनेको यो चाहिँ देवीको मन्दिर हो, यो होइन, ज्ञानको मन्दिर हो। त्यो ज्ञानको क्षेत्रमा काम गर्न पाउनु आफूलाई सदा ताजा राख्नु हो, किनभने त्यसको ज्ञानको सीमाना हुँदैन क्या।
हजुर हजुर हजुर
ज्ञान एकदम असीमित हुन्छ, अनलिमिटेड हुन्छ नि त्यसको दायरा।
हजुर।
अब दोस्रो कुरा, सरकारी कर्मचारीहरू कसरी बढी सृजनशील र नयाँ गर्न सक्ने बन्छन् भन्ने जुन छ नि, सरकारी कार्यालयको एउटा प्रकृति के हुन्छ भने नि, त्यहाँ सबै कुरो नियमले चल्नुपर्ने हुन्छ क्या।
हो हो
नियमले चल्दा चल्दै अलि दिनपछि यो नियमभन्दा बाहेक केही पनि हुँदैन भन्ने सोच आउन थाल्छ,
हो एकदम।
हैन। त्यतिखेर के हुन्छ भने नि, हामीले के बुझ्नुपर्छ भन्दा प्रत्येक व्यक्तिभित्र सृजनशीलता र नयाँ गर्ने क्षमता भित्र लुकेको हुन्छ। त्यो क्रिएटिभिटी र इनोभेसन भित्र हुन्छ, नवप्रवर्तन त्यो भित्र लुकेको हुन्छ। तर अलि दिन मैले त्यसमा काम गरिनँ भने त्यो त जाग्दै जाग्दैन।
हजुर
अनि म चाहिँ खालि यही नियम मिलाउन, कानुन मिलाउन, टिप्पणी मिलाउन र त्यसैमा मात्रै रमाउन सिक्छु।
हजुर
मेरो क्रिएटिभिटी र इनोभेटिभ एबिलिटी मर्छ, हैन। यसमा सबभन्दा ठुलो धक्का दिने दुईटा कुराले हो।
हजुर
एउटा अध्ययन, नयाँ प्रकारको किताबहरू, नयाँ प्रकारको कुराहरू पढ्ने, त्यसले मभित्रको क्रिएटिभिटीलाई जोगाइराख्छ। अध्ययन त एकदमै महत्त्वपूर्ण छ। फेरि आफ्नै विषयकै मात्रै अध्ययन होइन, अलिकति खुला, अलिकति फराकिलो क्षेत्रमा अध्ययन। दोस्रो ध्यानको अभ्यास। ध्यान चाहिँ के हो त भन्दा म आफैतिर फर्किने हो। आफैतिर अघि भनेको थिएँ नि, आफूलाई चिन्नु। आफूलाई चिन्नुमा के पनि पर्छ भने नि, म कति क्रिएटिभ र कति इनोभेटिभ छु वा हुन सक्छु भन्ने पनि। ध्यानले मभित्रको सृजनशीलतालाई यस्तो खोलिदिन्छ कि हामी यहाँ देख्छौँ जीवन विज्ञानमा व्यक्तिहरू ध्यानको गहिराइबाट निस्केपछि कविता लेख्न थाल्छ, नयाँ गीत गुनगुनाउन थाल्छ, नयाँ काम गर्ने सङ्कल्प जन्मिन्छ।
हजुर
त्यही भएर संसारभरि हिजोआज के भनिन्छ भने, यदि तिमी पुरानोसँग थाक्यौ भने ध्यान गर, मेडिटेट। किनभने ध्यानले फेरि तिमीलाई आफूमा फर्काउँछ। प्रत्येक व्यक्तिभित्र नि यस्तो एउटा कुवा छ जुन कुवामा जीवनमा सबै चाहिने कुराहरू छन् क्या भित्र।
हजुर
त्यो कुवामा फर्किन्छ ध्यानको गहिराइमा, ठिक छ। त निजामती कर्मचारीहरू, हाम्रा ब्युरोक्राटहरू, उहाँहरू चाहिँ स्टाफ कलेजमै काम गरे पनि अन्यत्र काम गरे पनि जुन नीति नियमको दायरामा काम गर्दा गर्दै ठ्याक्कै त्यो नीति नियम जस्तै बन्ने जुन डर हुन्छ, त्यहाँबाट बाहिर निकाल्नका लागि हामीले ठुलो सङ्ख्यामा र ठुलो भावमा हामीले ध्यानको अभ्यास प्रारम्भ गरिदिनुपर्छ।
हजुर
एउटा ध्यानको अभ्यासले पनि व्यक्तिलाई कुन उचाइ दिन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ।
हजुर
व्यक्तिभित्र जे छ नि त्यो खुलेर आउन थाल्छ क्या, त्यो फुल क्यापासिटीमा, पूर्ण क्षमतामा व्यक्ति आउन थाल्छ। त्यस कारणले अब हाम्रो अभ्यास छ अहिले, हाम्रो प्रयास छ के भने देशका सबै निजामती कर्मचारीहरू, हामी राष्ट्रसेवक भन्छौँ, राष्ट्रसेवक जो देशको स्थायी सरकार हो, उहाँहरूले ध्यान प्रारम्भ गर्नुहोस्।
हजुर हजुर
ध्यानले एउटा नयाँ जीवन दिन्छ।
हजुर। अब जाँदा जाँदै गुरुदेव, हामीले यहाँ जीवन विज्ञानमा कति धेरै प्याकेजेसहरू छन् होइन, जसबाट चाहिँ हामीले लाभ लिन सक्छौँ। सो यो प्याकेजेसहरूको बारेमा अलिकति हजुरले हामीलाई जानकारी दिनुभयो भने हामीले पनि होइन चुज गरेर चाहिँ आफूलाई एउटा राम्रो होइन असल व्यक्ति र एउटा एकदम खुसी सुखी जीवन एउटा बिताउने एउटा मार्ग हुन्थ्यो होला।
हो,
सो त्यो अलिकति।
अच्छा, धन्यवाद।
हजुर
जीवन विज्ञानमा हामी दुई प्रकारको कार्यक्रमहरू सञ्चालन गर्छौँ, दुई प्रकारका तालिमहरू। यहाँ सबै तालिम मात्रै हुन्छन्, यहाँ चाहिँ कथा प्रवचन केही पनि हुँदैन, जम्मै वर्कसपहरू मात्रै हो, कार्यशालाहरू हुन्छन्, हामी सँगै मिलेर काम गर्छौँ।
हजुर हजुर
दुई प्रकारका तालिमहरू हुन्छन्। एउटा चाहिँ आफूभित्र जाने, आफ्नो खुसियाली, आफ्नो शान्ति, आफ्नो प्रेम, आफ्नो ऊर्जा खोज्ने प्रकारको कार्यक्रम।
हजुर
अर्को चाहिँ बाहिर संसारमा फैलिने, कसरी राम्रो काम गर्ने, सम्बन्ध कसरी राम्रो बनाउने, धन आर्जन कसरी गर्ने, नयाँ व्यवसाय कसरी सुरु गर्ने, आफ्नो नेतृत्व लिडरसिप कसरी बढाउने, यस विषयमा कार्यक्रम हुन्छन्। त दुई प्रकारका छन्।
हजुर
हामी एउटालाई चाहिँ स्कुल अफ स्पिरिचुअलिटी भन्छौँ, अर्कोलाई स्कुल अफ प्रस्पेरिटी भन्छौँ। एउटा चाहिँ जीवन विज्ञानमा दुईटा विद्यालय छन्, एउटा अध्यात्म विद्यालय, अर्को समृद्धि विद्यालय।
हजुर
है। अब अध्यात्म विद्यालयमा हुने कार्यक्रमहरू जस्तो चाहिँ हाम्रो बोध विज्ञान छ, लय विज्ञान छ, सत्य विज्ञान भन्ने कार्यक्रम छन्। यी सबै कार्यक्रमहरू चाहिँ व्यक्तिभित्र जान, आफूलाई चिन्न, शान्त हुन, खुसी हुनका लागि हुन्, स्वस्थ हुनका लागि हुन् भने जस्तो चक्र विज्ञान छ, ऐश्वर्य विज्ञान कार्यक्रम छ, अनि त्यसपछि हाम्रा अरू अरू पनि विभिन्न प्रकारका कार्यक्रमहरू छन्। यी सबै कार्यक्रमहरू चाहिँ व्यक्तिलाई बाहिर संसारसँग जोड्न, आफूसँग जोडिँदा जोडिँदै संसारसँग जोडिन र आफ्नो प्रभावकारिता बढाउन, कार्यक्षमता बढाउन, प्रोडक्टिभिटी बढाउन, उत्पादनशीलता बढाउन मद्दत गर्छ।
हजुर।
अब आफ्नो आवश्यकता हेरिकन कार्यक्रम रोज्ने हो। तर सामान्यतया हामी के भन्छौँ भने दुईटा कार्यक्रम, एउटा ऐश्वर्य विज्ञान र चक्र विज्ञान अनिवार्य रूपमा गर्ने 7-7 दिनका कार्यक्रमहरू। यी दुईटा अलग अलग ऊर्जाहरू चलाइदिन्छन् म भित्रको, म एकदम नयाँ बन्न थाल्छु।
हजुर।
त्यसपछि मैले अगाडि कसरी अध्यात्मलाई लैजाने, कुन प्रकारको ध्यान गर्ने, जीवन विज्ञानको अगाडिको कुन कार्यक्रम गर्ने आफैलाई आउन थाल्छ बिस्तारै।
हजुर।
त्यस कारण दुई मध्ये कहीँबाट पनि प्रारम्भ गर्न सकिन्छ।
हजुर। अब जाँदा जाँदै एउटा केही हजुरले चाहिँ हामी सबैलाई हैन कुनै एउटा ओके this is it, यो एउटा चाहिँ फलो गरौँ and this could be the closing statement for our interview today. यो एउटा इन्टरभ्यू भन्दाखेरि पनि यो एउटा डिस्कोर्स टुडे हैन, this could be a closing statement for our discourse today भन्ने खालको हजुरको केही ज्ञान लिएर चाहिँ यो कार्यक्रमलाई अन्त गरौँ कि जस्तो लागेछ गुरुदेव। के
मेरो मात्रै किन, म पहिले त तिमीलाई नै सोध्छु।
हजुर
ल, तिमीले चाहिँ नि यो हामी 35-40 मिनट जुन बस्यौँ, यसबाट घर लिएर जाने कुरा के पाइयो भन?
हजुर हजुर। मैले त धेरै कुराहरू पाएँ गुरुदेव होइन। मैले मेरो घरमा गइसकेपछि मलाई आफूलाई चाहिँ कस्तो राख्नुपर्ने रहेछ होइन, मेरो एटिट्युड कस्तो हुनुपर्छ जसले गर्दाखेरि चाहिँ मेरो बच्चालाई पनि राम्रो होस् होइन। मेरो भनौँ न यो गायन क्षेत्रकै कुरा गर्दाखेरि पनि हामीलाई चाहिँ कति इम्पोर्टेन्ट रहेछ त ध्यान होइन, अलिकति यो माइन्डफुलनेसको कुराहरू त्यसमा पनि मैले चाहिँ धेरै कुराहरू लिएँ। र सँगसँगै जुन मेरो अहिले यहाँ वर्किङ जुन म यहाँ स्टाफ कलेजमा काम गरिरहेको छु होइन, त्यहाँ चाहिँ मैले म आफै पनि त्यो सिस्टमभित्र बसेर चाहिँ भनौँ न होइन त्यहीँभित्र कन्फाइन पो भएछु कि आफूले आफूलाई एकचोटि फेरि मलाई पनि चाहिँ हेर्नुपर्छ है भन्ने मैले चाहिँ त्यो पनि लर्निङ पाएँ होइन। मेरो आफ्नो क्रिएटिभिटी, मेरो इनोभेसनहरू पनि त्यहाँ चाहिँ आइरहेको छ कि छैन, किनभने मैले त्यही कुरा चाहिँ अरूलाई पनि दिने हो। So if I can be better then I can give भन्ने कुराहरू चाहिँ मैले धेरै कुराहरू यो छोटोमा भन्दा चाहिँ यो कुराहरू चाहिँ मैले लर्निङ गर्न पाएँ गुरुदेव। Thank you so much.
अद्भुत अद्भुत अद्भुत, यो कति राम्रो। म यो मात्र एउटै कुरा थप्छु, म जहिलेसुकै भन्ने कुरा हो यो, थप्ने कुरा केही पनि होइन। त्यो के हो भने नि, हरेक व्यक्तिले ध्यान सिकोस्, जुनसुकै पेसा, व्यवसाय, उमेर समूह, काम होइन, अथवा चाहिँ जे पनि छ, कोही बिरामी छ भने पनि काम लाग्छ, कोही स्वस्थ छ भने पनि काम लाग्छ, प्रधानमन्त्रीलाई पनि काम लाग्छ, बसको ड्राइभरलाई पनि काम लाग्छ, पालेलाई पनि काम लाग्छ, बगैँचामा काम गर्ने मालीलाई पनि काम लाग्छ, विद्यार्थीलाई पनि काम लाग्छ, गायकलाई पनि काम लाग्छ, सेलिब्रेटीलाई पनि काम लाग्छ। र जस्तोसुकै व्यक्ति होस् उसलाई काम लाग्ने, सबैलाई, सबै उमेर समूहलाई र सधैँ काम लाग्ने भनेको ध्यान हो, मेडिटेसन हो। त्यो मेरो एउटै सन्देश हुन्छ कि जहिलेसुकै, प्लिज लर्न मेडिटेसन। तपाईँ ध्यान सिक्नुहोस्, जहाँ गएर सिक्नु छ सिक्नुहोस्, जीवन विज्ञानै आउनुपर्छ भन्ने जरुरी केही पनि छैन। तपाईँ ध्यान सिक्नुहोस्, त्यसपछि हेर्नुहोस् कि तपाईँको नयाँ जीवन कस्तो बन्छ। तपाईँले ध्यान सुरु गरेको दिनदेखि आफ्नो जीवनको नयाँ कहानी लेख्न थाले हुन्छ, एउटा नयाँ पुस्तक तपाईँको जीवनमा खुल्यो, एउटा नयाँ अध्याय प्रारम्भ भयो। खुसी लाग्यो सीता।
Thank you so much Bhanu sir, Gurudev. कति धेरै लर्निङ्स भयो कि म बोल्दाखेरि त्यो अलिकति उहरू पनि भयो होला है, लडबड हुने कुराहरू पनि छ, अनि अझै कति कुराहरू थियो होला, अझै हजुरबाट अझै धेरै कुराहरू आउँथ्यो होला, बट हजुरले कस्तो मजाले समअप गरिदिनु भयो। Overall this is for everyone भन्ने जुन कुराहरू आयो होइन। एन्ड अगेन हामी स्टार्ट गर्दाखेरि पनि त्यस्तै अनि एन्ड गर्दाखेरि पनि त्यही थियो क्या, it could be anywhere but this is our message, यो चाहिँ गर्नुपर्छ भन्ने जुन छ नि होइन? सो त्यो चाहिँ मलाई it is inculcated inside भने जस्तो कि, अनि त्यो it just reflects every time.
राइट।
Thank you, thank you so much.
कति खुसी लाग्यो, कति so good to be connected to you, Sheetal.
हजुर, एकदमै एकदमै।
यो वन्डरफुल।